आदरणीय दर्शक श्रोता मित्र नमस्कार। तपाईहरूलाई राधाकृष्ण ज्योतिष परामर्श केन्द्रको अफिसियल च्यानलमा स्वागत गर्दछौं। हाम्रो दैनिक प्रस्तुतिमा 2077 साल मेष राशिको लागि के कस्तो भन्ने बारे आज छोटो जानकारी लिएर म कार्यक्रम सञ्चालक ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी उपस्थित भइसकेको छु। तपाईहरूलाई हाम्रो दैनिक प्रस्तुति मध्ये 2077 सालमा मेष राशिको लागि के कस्तो भन्ने बारे जानकारी अवश्य रूपमा पनि राम्रो लाग्नेछ। अवश्य रूपमा पनि सल्लाह सुझाव दिनुहुनेछ। साथै यदि तपाईलाई ज्योतिष विषयसँग सम्बन्धित कुनै पनि जानकारी आवश्यकता परेमा कमेन्ट मार्फत अवश्य रूपमा पनि जानकारी गराउन सक्नुहुनेछ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य रूपमा पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु, साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस् ताकि नयाँ नयाँ जानकारीहरू हामीले जो जो नयाँ नयाँ जानकारीहरू लिएर आउँछौँ त्यो चाहिँ तपाईहरूले चाहिँ थाहा पाउनको लागि बेल आइकन प्रेस गर्नुभयो भने नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो नयाँ नयाँ जानकारीहरू तपाईले पाउनुहुनेछ। यति भन्दै आजको लागि 2077 साल मेष राशिको लागि के कस्तो भन्ने छोटो जानकारीबाट सुरुवात गरौँ। चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षरबाट नाम आउने व्यक्तिको राशि मेष राशि हुन्छ। मेष राशि हुने व्यक्तिको लागि 2077 साल तपाईको ग्रह सामान्यतया राम्रा नै छन्। मित्र तथा शुभचिन्तकहरूका लागि मित्र तथा शुभचिन्तकहरूका सहयोगले काम कार्यमा सफलता पाउने देखिन्छ। गर्न खोजेका काम तीव्र रूपमा अगाडि बढ्नेछन्। सोचे सम्झेका कामले गति लिनेछ। यात्राको योग बन्नेछ भने गर्न खोजेको काममा पूर्ण रूपमा सफलता प्राप्तको योग पनि बनेको छ। मान सम्मानको अभ्युदय बनेको छ। धन धान्यमा वृद्धि यानि व्यापार व्यवसायमा प्रगति हुनेछ भने यदि तपाईको व्यापार व्यवसाय सुरुवात गर्नुभएको छैन भने 2077 सालमा तपाईको लागि व्यापार व्यवसाय सुरुवात गर्ने समय पनि बनेको छ। मानसिक रूपमा तपाईलाई प्रसन्नता मिल्नेछ भने जताबाट पनि त्यस्तै खालका परिस्थिति सिर्जना हुन सक्छ जुन परिस्थितिले मन प्रसन्न रहिरहोस्। शारीरिक रूपमा पनि तपाईलाई स्वास्थ्यले राम्रोसँग साथ दिने देखिएको छ भने शैक्षिक क्षेत्रमा तपाईलाई पूर्ण रूपमा सफलता मिल्छ। यदि तपाईको रोकिएका प्रश्नपत्र, रोकिएका विषयहरू छन् भने पनि यो वर्ष तपाईले राम्रो उत्कृष्ट नतिजा ल्याउन सक्नुहुनेछ। यदि तपाईको जागिर क्षेत्रमा प्रवेश गर्नु भएको छैन भने जागिरको क्षेत्रमा प्रवेश गर्ने समय परेको छ। व्यापार गर्नु भएको छैन भने व्यापारको क्षेत्रमा लगानी गर्न सकिनेछ भने विदेश यात्राको लागि प्रोसेस चाल्नु भएको छ भने 2077 साल तपाईको लागि विदेश यात्राको लागि पनि योग बनेर आएको देखिएको छ। शरीरमा कुनै पनि प्रकारको स्वास्थ्य स्थिति आउन देखिँदैन, नराम्रो स्वास्थ्य स्थिति आउन देखिँदैन भने शैक्षिक क्षेत्रमा पनि तपाईको राम्रो सफलता देखिएको छ। त्यस्तै गरेर कुनै पनि पशु चौपायाहरू पाल्नुहुन्छ या पालन गर्नुहुन्छ भने त्यताबाट पनि तपाईलाई राम्रो छ। त्यस्तै गरेर कृषि क्षेत्रबाट तपाईको लागि राम्रो देखिएको छ, उचित देखिएको छ। त्यस्तै गरेर कृषि कार्यबाट पूर्ण रूपमा लाभको योग पनि बनेको छ। विशेष ध्यान दिनुपर्ने श्रावण 20 गतेसम्म तपाईको लागि शनि दशम हुनाले सरकारी काममा विशेष अलिकति चनाखो हुन जरुरी देखिन्छ। यानि गर्न खोजेका काममा पनि अवरोध विरोध आउन सक्ने, कार्यमा अलिकति अप्ठ्यारो परिस्थितिहरू ल्याउन सक्ने, यदि सरकारी क्षेत्रमा हो भने कुनै पनि प्रकारको बाधा अवरोध ल्याउन सक्ने, फसाउन सक्ने या आफूले गरेको कामहरू नदेखिने या आफूले गरेका कामहरूमा विघ्न बाधा गराउन खोज्ने देखिन्छ भने अलिकति सावधानी अपनाउनु होला। कसैले झ्याप्प विश्वास गर्ने कोसिस नगर्नु नै राम्रो हुन्छ भने गरेको काम या गर्न खोजेको कामलाई अलिकति सबैको साथमा काम चाहिँ आफूले गर्ने, तर जानकारी चाहिँ सबैलाई दिएको राम्रो। कुनै पनि काम गुप्त रूपमा नगर्नु होला। यस्तो परिस्थितिमा तपाईलाई कुनै पनि प्रकारको कुरामा फसाउन सक्ने खतरा देखिन्छ। त्यसैले अलिकति सावधानी पनि अपनाउन जरुरी छ। धार्मिक क्षेत्रमा पनि तपाईको मन राम्रोसँग जाने देखिन्छ भने धर्म कर्ममा इच्छा जाग्नेछ। त्यसै गरेर धार्मिक क्षेत्रसँग जोडिएर नयाँ नयाँ कामहरू, नयाँ नयाँ कुराहरूलाई अगाडि बढाउन सक्ने या कुनै पनि क्षेत्रको लिडरसिप गर्न सक्ने या लिडरसिप गर्न मन लाग्ने पनि तपाईलाई बनाउने देखिएको छ भने अध्ययन अध्यापनको क्षेत्रमा पनि राम्रैसँग मन जाने देखिन्छ भने गएको समयमा भन्दा पनि अहिलेको समयमा अलिकति राम्रो खालको नतिजा ल्याउने देखिएको छ। मनमा उत्साह उमङ्ग भरपूर रूपमा आउनेछ भने सञ्चारको क्षेत्रमा साथीभाइसँगको मित्रता बढेर जानेछ। त्यस्तै गरेर बन्धुबान्धवमा साथ सहयोग प्राप्त हुने समय रहेको छ। त्यस्तै गरेर शुभचिन्तकहरू साथमा रहनेछन्। त्यस्तै गरेर विशेष गरेर तपाईको 2077 सालमा अष्टम केतु हुनाले अलिकति स्वास्थ्यमा अचानक गिरावट आउने, अपरेसनसँग सम्बन्धित स्थिति आउन सक्ने, चोटपटक लाग्न सक्ने या कुनै पनि अपवाद विवादमा पर्न सक्ने समय रहेको हुँदा अलिकति सावधानी अपनाउन जरुरी छ। त्यसै गरेर पेटसँग सम्बन्धित समस्याले तपाईलाई अलिकति दुःख दिन सक्ने देखिएको छ भने विचार पुर्याउनु होला। आफ्ना प्रतिद्वन्दीसँग सावधान रहन जरुरी देखिएको छ। यानि प्रतिद्वन्दी यानि कुनै पनि प्रकारको प्रतिकूलता आउने लक्षण देखिएको छैन यो समयमा। अलिकति विशेष गरेर शत्रुहरूमा वृद्धि हुने या अरूले गर्दा आफूमा कुनै पनि बाधा अडचन ल्याउन सक्ने खतरा देखिएको छ। यानि दोष आरोप लाग्ने समय रहेको हुँदा अलिकति सावधानी विशेष जरुरी छ। कसैमाथि झ्याप्प विश्वास गर्ने गल्ती नगर्नुहोला। यस्तो समयमा कसैमाथि विश्वास गर्नु भनेको धोका पाउनु भन्ने खालको अर्थ लाग्न जान्छ। त्यसैले विशेष सावधानीका साथ 2077 साललाई अगाडि बढाउनुहोला। विशेष सावधानीका साथ अगाडि बढाउन तपाईले जरुरी, विशेष सावधानीका साथ 2077 साल तपाईले अगाडि बढाउन जरुरी देखिएको छ। राम्रोसँग गरेका कामले नाम र धाम दुवै कमाउन सक्ने देखिएको छ। जे होस्, समग्र रूपमा 2077 साल तपाईको लागि नकारात्मक भन्न पनि मिल्दैन, त्यति धेरै सकारात्मक भन्न पनि मिल्दैन। त्यसैले अलिकति सावधानीपूर्वक अगाडि बढ्नुभयो भने जे होस् 2077 साल तपाईको लागि ठिकै मात्रामा अगाडि बढ्न सक्छ। यति भन्दै आजको लागि 2077 साल मेष राशिको लागि के कस्तो भन्ने छोटो जानकारी लिएर म तपाईहरु साथमा आएको थिएँ। यदि तपाईलाई कुनै पनि ज्योतिष विषयसँग सम्बन्धित कुनै पनि जानकारी आवश्यकता परेमा हामीलाई कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुन्छ भन्दै आजको यस दैनिक विशेषबाट म कार्यक्रम सञ्चालक ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि यही बिदा चाहन्छु। नमस्कार। तपाईको 2077 साल सुखद एवं मंगलमय जाओस्। नमस्कार। आदरणीय दर्शक।